साथीहरू, अनि बाहिरै बसेर हेरिराखौँ जस्तो लाग्यो, तर हुँदैन हैन। पुरै मौसम थियो बसन्त भनेको छ। म चाहिँ यस्तो खोला तरेर कहाँ जाँदैछु होला त, हेर्नु त। भिडियो पनि के बनाउनु हैन, अब भिडियो बनाउनु मनै लाग्दैन क्या घरिघरि चाहिँ। अनि हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ है। अनि यहाँ हेर्नु न, कति राम्रो मौसम भइरहेको छ नि त आज त। हेर्नु न, पानी पर्नलाई होला, हावाहुरीहरू पुरा आइरहेछ, यस्तो दामी मौसम भएको छ। अनि त्यही भएर मैले चाहिँ टक्क भिडियो स्टार्ट गरेको। म चाहिँ छततिर लुगा सुकाएको छु, उँभोतिर गएर हजुरहरूलाई त्यहाँको वेदर देखाउँछु है। आमामामा, यहाँ हेर्नु त, वाउ। तर यहाँ हेर्नु न, बिच कपडा झरेर सबै ओ my God, कति राम्रो हावा आयो। ए हो, यहाँ हेर्नु न, मेरो कपडा उडाएको। आहा, वाउ, हेर्नु त साथीहरू, कस्तो दामी। हिजो अस्तिसम्म गर्मीले ओफ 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 भनिराखेको मान्छे अहिले टक्क यस्तो दामी हावाहुरी चलिरहेछ। कन्टिन्यू दुई दिन जति भयो पानी पनि परिरहेछ, तर कपडा उठाउँछु यार, पानी पऱ्यो त भिजायो मलाई। म चाहिँ यो धेरै खुसी चाहिँ म पर्सेन्ट खुसी चाहिँ म यो मौसमको कारणले नै हुन्छु क्या। अनि मुड अफ हुन्छ क्या, मौसम अलिकति राम्रो छैन भने चाहिँ झ्याउ लाग्ने, गर्मीमा ओभर होइन, रिस उठ्छ अलिकति गर्मी भयो भने पनि। अनि मौसम राम्रो भयो भने त ओहो हो, म यस्तो चिल हुन्छु नि, यस्तो चिल हुन्छु कि के गर्नु। अहिलेसम्म म बिरामी भए जस्तो फिल भइरहेको थियो, घाम लागेको थियो। छोरालाई स्कुल खोल्न जाँदाखेरि चाहिँ पुरै घाममा गर्मी भएको थियो। अहिले यहाँ यस्तो राम्रो मौसम भएको कारणले गर्दाखेरि म यति धेरै खुसी छु। कपडा चाहिँ यहाँ सबै सक्सहरू धोएर सुकाइदिएको मेरो बच्चाको झारेछ सब। यहाँ थुपार्दैछु मैले त कपडाहरू त टिपेर। यो चाहिँ हिजो भनिहालेँ मैले अगाडिको भिडियोमा, मुसाले सबै गुण लागेछ र अनि सब धोएको थिएँ यो टुक्रा टाक्रा। यो सानो बेलाको के चाहिने पनि छ नचाहिने पनि छ, यहाँ मायाले राखेको पनि छ। कति चाहिँ कपडाहरू तल पनि मैले तल पनि आज सुकाएको छु, घाम लागेको थियो र कपडाहरू सुकाएको छु। तल पनि म टक्क उठाइहाल्छु अब, पानी पर्ला जस्तो भयो। ऱ्याक सफा गर्दै थिएँ, कति धेरै कक्रोच आयो क्या, कति धेरै कक्रोच छ यहाँ। यहाँ हेर्नु न, कक्रोच कति धेरै। स्प्रे हालिदिएको भाग चाहिँ यस्तो बनाएर नै कक्रोचले कसै। मैले चाहिँ कपडा सुपडा पनि उठाइओरी पनि सकेँ कि साथीहरू, अनि बाहिरै बसेर हेरिराखौँ जस्तो लाग्यो, तर हुँदैन हैन। पुरै मौसम थियो बसन्त भन्दै गीत गाउँदै बस्नु जस्तो, भिजिरहँ जस्तो भयो, तर त्यस्तो अब नगरौँ होला है, त्यस्तो गर्न अलिक मिल्दैन होला। अनि मैले चाहिँ यहाँ हेर्नु न, किचन ऱ्याक सफा गरेर पुरै बट्टाहरू यता थुपारिरहेको छु। अनि यस्तो गरेर कहाँ बाहिर अब गीत गाउँदै बस्न मिल्यो त होइन। म चाहिँ धमाधम सफा गर्छु, कक्रोचले दिक्क लाएर म सफा गर्दैछु। Welcome back साथीहरू। म चाहिँ हिजो हावाहुरी चलेको, पानी परेको भिडियो बनाएर चाहिँ होइन, मैले त्यहीँनिर स्थगित गरेको थिएँ नि त। अनि अहिले चाहिँ घाम लागिसकेको छ, अहिले चाहिँ भोलिपल्ट भइसकेको छ। म चाहिँ यस्तो खोला तरेर कहाँ जाँदैछु होला त, हेर्नु त। बाढी आएर हाम्रो घरदेखि पछाडिपट्टि चाहिँ नि पानी आएपछि यति धेरै बाढी आउँछ नि, बाढी आउँछ। अनि पुरै यहाँनिर म चाहिँ खोला तर्दैछु क्या। म चाहिँ कहिले पनि सुक्दैन यो बाढी चाहिँ बगिरहेको छ। अनि म चाहिँ जाँदैछु यस्तो यहाँनिर धान खेतमा बाउने साग भन्ने एउटा साग हुन्छ। अनि यसपालि चाहिँ धान झारको दबाईले काम गरेको छैन क्या कुनै कुनै खेतमा चाहिँ। यहाँ हेर्नु यस्तो छ। अनि झारको दबाईले काम गरेको छैन, त्यही भएर बाउने साग पलाएको छ कि भनेर म चाहिँ खोज्न पनि गएको। अनि मेरो सानोलाई स्कुलदेखि आएपछि जहिले पनि उसलाई अम्बक मन पर्न थालेको छ नि त, आजकल अम्बकको सिजन हो। सरपल्ट खान्छु होला साथीहरू, यस्तो गाडीमा हिँडिरहेको छु म। अनि अम्बक खान खोज्छ, अनि त्यही भएर चाहिँ म अम्बक लिनको लागि पनि हिँड्दैछु है। यहाँ पर आन्टीहरूकोमा अम्बक छ भन्ने सुनेर चाहिँ म गएको। अस्तिदेखि अम्बक खान आऊ, अम्बक खान आऊ भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यही भएर पनि अम्बक पनि खोज्न, बाउनी साग पनि खोज्न जाँदैछु। तर साग त छ जस्तो लागेन। म बाटोमा निक्लिन आँटिसकेँ। यहाँ छ बाटो चाहिँ, हाम्रो घरदेखि पछाडिको बाटो। यहाँनिर अस्ति कतिजनाले साग टिपेर लानुभएछ क्या, देखाउँदै हुनुहुन्थ्यो यताउतितिर, तर साग त छैन। साग नभए पनि म चाहिँ जान्छु। यहाँनिर पछि हाम्रो माछा मार्ने पोखरी पछि यहाँनिर माछा यस्तो दामी दामी हुन्छ नि, पानी पऱ्यो भने त माछा मार्न आउने ठाउँ हो साथीहरू। ल अहिले भेटौँ हस्, अम्बक खाने घरमा पुगेपछि भेट्नुपर्छ। अम्बक त कति धेरै रहेछ हौ, हेर्नु न कस्तो दामी अम्बक पाकेको कति रहेछ, तर मान्छे नै हुनुहुन्न त हौ। घरमा चाहिँ चाबी लगाइराख्नु भएको रहेछ। हा हा, कुखुरा चाहिँ यत्तिकै रहेछ। अब यहाँ चढेर चाहिँ अम्बक टिपौँ कि के गरौँ त, मान्छे हुनुहुन्न, फोन पनि उठाउनुहुन्न। कस्तो दामी दामी अम्बक रहेछ भाइ, आमामामा, अस्ति आउनु पर्ने रहेछ। मजाले देखिएन होला, अहिले देखाउँछु। भुइँमा झरेर यहाँ सबै अम्बक कुहिएर, वाउ कस्तो दामी दामी अम्बक रहेछ हौ। अस्ति आउनु पर्थ्यो यार, म आइनँ। यहाँ हेर्नु न कस्तो दामी दामी अम्बक। घरको मान्छे चाहिँ हुनुहुन्न। अब म मान्छे खोज्नतिर लाग्छु है, फोन गर्छु कि त कता जानुभएको छ कि हेर्नु पर्यो। कल गरेको उठाउनु भएन। कस्तो दामी दामी अम्बक रहेछ। अब मान्छे नभएको बेला टेस्ट गर्छु हस् कस्तो छ। दामी रहेछ, सफ्टवाला रहेछ क्या, मेरो छोराको लागि एकदम बेस्ट हुने सफ्ट टाइपको रहेछ। कुनै कुनै चाहिँ पाके पनि अलिकति कटमेरो पनि अलिकति टरो टरो टाइपको हुन्छ, यो चाहिँ दामी मिठो खालको रहेछ। मान्छे हुनुहुन्न, कति मजाले बसेको हौ। हेर्न साथीहरू, मैले त अम्बक टिपेँ त, हेर्न त कस्तो दामी दामी अम्बकहरू। म चाहिँ मजाले अम्बक तास्दैछु होइन। अनि साथीहरू भिडियो पनि के बनाउनु होइन, अब भिडियो पनि बनाउने केही पनि हुँदैन। अनि भिडियोको वाच टाइम घटेको देखेर चाहिँ भिडियो बनाउनु मनै लाग्दैन क्या घरिघरि चाहिँ। अनि फेरि यसरी लत्तो छाडियो भने त झन् साह्रो त हुन्छ भनेर फेरि बनाउँछु, के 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 गरिरहेको हुन्छु। कति वाच टाइम घटेको दिक्क लाग्छ। अनि यस्तै छ साथीहरू, अब कहीँ जान घुम्न पनि सकिएको छैन, जस्तो छ त्यस्तै देखाउँदा पनि खै डेली भ्लग पनि हाल्न सकिएको छैन। अनि फेरि अपलोड पनि कति स्लो हुन्छ आजकल, नेट कति स्लो चलेको भनौँ कि के हो। अनि वाच टाइम घटेर भिडियो बनाउने जाँगरै हराउँछ, तर पनि छोड्नुहुन्न फेरि होइन। म चाहिँ चना खाँदैछु। सानो मेरो छोरा चाहिँ फेरि हातखुट्टा धुन कति टाइम लाग्यो। कालु छिटो आउन हातखुट्टा धोएर।